राखेर सर्वप्रथम त आज हाम्रो स्वर्गीय बडा महाराज श्री ५ महेन्द्र सरकारको नारायण जय जय मनाउँदै स्वर्गीय राजा महेन्द्रको जय जय मनाउँदै स्वर्गीय राजा महेन्द्रको। नारायण स्वर्गीय श्री ५ बडा महाराज महेन्द्र सरकारको नाउँमा जय जय मनाउँदै अनि उहाँको पालामा सारा जाने भव्य जनताले सुख शान्ति समृद्धि पाउनु भएको, धारा बने ठाउँ ठाउँमा, स्कुल बने गाउँ गाउँमा, यो कसको पालामा भने महेन्द्रको पालामा। अनि पञ्चायत व्यवस्था निर्दलीय पञ्चायत व्यवस्था भयो, सम्पूर्ण लाँदै जानुभयो। यस्ता राजाका समर्पक पनि हामी सधैँभरि उहाँको पाउमा परेर उहाँको बाणीलाई शिरोधार गरेर आज उहाँको नाममा स्वर्गीय श्री ५ महेन्द्र सरकारको नाउँमा नारायण जय जय मनाऊ है।
काठमाडौँको दरबारमार्ग स्थित महेन्द्रको शालिगमा आज 104औं श्री ५ महेन्द्र जयन्तीको अवसरमा उहाँलाई भजन मार्फत स्मृति गरिँदै गरेको क्षण यहाँहरूको सामुन्ने प्रस्तुत गर्दैछु।
यसरी राजाहरू त स्वर्गीय श्री ५ महेन्द्र सरकार जस्तो उहाँको पालामा अनि जनताले सुख शान्ति समृद्धि भरपुर गर्नुभएको, आफ्ना आफ्ना धर्म कर्ममा बस्न पाइएको। अनि हेर्नुहोस् यस संसारमा यो नभएको दाइँ, राजा नभएको देश, बाउबिनाको छोरो नारायण कामै लाग्दैन। यसो हेरी ल्याउँदाखेरि नारायण, यो अनिवार्य छ। हेर्नु, राजा नभएको देशमा नबस्नु रे। अब राष्ट्रपतिले के गर्ने? खोपाको भ्युसिन भनिन्छ, खोपामा भ्युसिनलाई राख्यो, कसैले पूजा दियो भने यो नत्र चुबोला हेरे बस्यो। अहिलेको राष्ट्रपति भने त्यति खोपाको भ्युसिन मात्रै हो। अनि यो राजा नभएको देश, अनि बिहे नभएको दाइँ भनिन्छ, यो बिहे नै छैन भने दाइँ कसरी हुन्छ? अनि बाउ बिनाको छोराको पनि काम छैन। त्यसै भएर हाम्रो नेपालमा अहिले राजतन्त्र गयो, हाम्रो धर्मनिरपेक्ष भयो। हामी परम्परादेखि बनाउँदै आएको हिन्दू धर्म मान्न पाइएन। सारा चर्चवालाहरूले हामीलाई बस्नै दिँदैनन्। ए हरे यसरी पश्चिमी मुलुकका यो चर्च भन्नताहरू आउँछन्, विभिन्न प्रलोभनमा पार्छन् नेपाली गरिब दुखी जनता अबुखाहरूलाई। तिनीहरूको बच्चाको फी तिर्दिन्छु भन्छन्, चाडबाड आउँछ खसी काटेर भोज लगाइदिन्छन्, बिरामी भयो भने अस्पताल नजाऊ है जानु पर्दैन भन्छन्, अनि प्रार्थना गर्यो भने विषय हुन्छ भन्छन्। त्यसैका लागि जति गरिब लाटा निमुखाहरू जम्मै हाम्रा टोल टोलमा चर्चहरू बनिसके। हाम्रो हिन्दू धर्म त कता हो कता हराउँदै गयो। हामी सम्पूर्ण देशवासीहरूको एउटै नारा, हाम्रो हिन्दू राष्ट्र नारायण कायम गराइदेऊ।
सहितको।